बाल विवाहको परम्परा चाहिँ पछि आएको यो, जब मुगलहरूले साम्राज्य गरे, मुगलहरूको साम्राज्यकालमा हाम्रा छोरी चेलीहरूमाथि उनीहरूले आक्रमण गर्ने भएपछि धर्मका मामलामा उनीहरू अलिक कट्टर हुन्छन्। आज पनि कैयौँ यस्ता मुस्लिम देशहरू छन् जहाँ चाहिँ कन्याले सामान्य घरबाट बाहिर निस्कन पनि पाउँदिन, बाहिर निस्कँदा घरको पुरुषलाई लिएर निस्कनुपर्छ, सामान्य गाडी चलाउने, साइकल कुदाउने यो सबै कुरामा अनुमति दिइँदैन। आज पनि अहिलेको समयमा पनि त्यति कठोर छ, वस्तुकै रूपमा हेर्दछन् र धर्ममा उनीहरू अरू जेसुकै भए पनि धर्ममा कट्टर हुन्छन्। अनि सानैमा 4 वर्ष 5 वर्षमा बिहे हुनु त ठुलो भर भयो, यतिसम्म भेटिन्छ, टुकुटुकु हिँड्ने भएपछि अनि सिन्दुर पोते लगाइदिएकोसम्म भेटिन्छ। त्यो चाहिँ किन भन्दा उनीहरूले बलात्कार गर्थे, अनेक प्रकारले आक्रमण गर्थे, अनि त्योबाट बचाउनको लागि हाम्रा पुर्खाहरूले खुब बुद्धि पुर्याउनु भएछ। धन्यभागी बन्नुपर्छ हामीले अहोभाव जगाउनुपर्छ, किनकि सिन्दुर र पोते देखेपछि यो दोस्रोका अमानत भन्थे उनीहरू। दोस्रोका अमानत भनेको आज पनि स्त्रीलाई धनकै रूपमा हेर्छ। कैयौँ मुस्लिम देश यस्ता छन्, तपाईँलाई थाहा छ, तपाईँ त्यहाँ त्यो देशमा बसेर आएको पनि हुन सक्नुहुन्छ। त्यसो भएर दोस्रोका अमानत, दोस्रो यो दोस्रोको धन भनेर जुठो भनेर सिन्दुर र पोते देखेपछि चलाउँदैनथे। त्यही भएर बाल अवस्थामै अनि सिन्दुर पोते लगाइदिनुहुन्थ्यो। अन्यथा प्राचीन हिन्दू साम्राज्यकालमा कन्याहरू पनि गुरुकुलमा गएर पढेको कुरा भेटिन्छ। शिलालेखहरू प्रशस्त छन्। विश्वको सबैभन्दा पुरानो विश्वविद्यालय नालन्दा तक्षशिलामा प्रशस्त भेटिन्छ कन्याहरू बसेको कन्या गुरुकुलम। गुरुकुलेन कन्याम वा जीवानम भिन्दते पतिम भन्दै अथर्ववेदका सूक्तहरू भेटिन्छन्। अथर्ववेदमा यस्ता सूत्रहरू छन् जहाँ चाहिँ गुरुकुलमा बसेर कन्याले अध्ययन गरेको कुरा लेखेको छ।